Good morning everyone. म चाहिँ अहिले डे टूमा रहेको छु। यो पोखराको चाहिँ यसमा लेक साइडको होटलमा स्टेट नम्बर 14मा रहेको छ। म चाहिँ यहाँ घुमिरहेको छु। ओहो, कहाँबाट आयो यार? Good morning.
चिया खाने हिँडेको कि? जाऊ न।
बासु दाई, के छ? हाम्रो टोलीहरू।
पछाडिको।
यो चाहिँ रहेको छ हाम्रो अर्को गाडी। अब हामी डे टूमा रहे। यहीँ बस।
अगाडि नै।
नखाने मान्छेले बोक्नुहुन्न क्या?
हाम्रो 8, 6, 7, 8 3 दिनको कार्यक्रम मध्येको आज हाम्रो मेन कार्यक्रम आज हो। त्यसैले अरू दिनभन्दा त्यसैले रमाइलो गर्नको लागि कहीँ कतै कोही चुकेछ भने उसले जिन्दगीको एउटा महत्त्वपूर्ण समयबाट चुकिरहेको हुनेछ। यो भनिराख्दाखेरि हामीले के विचार गर्न जरुरी छ भने हामी चाहिँ
पानको पात
मायातीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। तिमी काको म काको काको, म काको काको, संयोगले आज हाम्रो भेट भएको। पानको पात मायातीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। I request him to say few words from him. Okay, thank you. Good morning, everyone.
हुनाले, तोपलाल हुनाले, अब सुरुमा त हामी हुनाले नारायण, हामी हुनाले यो पिकनिक रमाइलो। तोपलाल हुनाले नारायण, तोपलाल हुनाले यो पिकनिक रमाइलो। सुर्सा चाहिँ म जोड्दै जान्छु, होइन? फ्युचर टेक्निकबाट चाहिँ उहाँले जोड्दै जानु। अब त्यसो
हामी हुनाले, हामी हुनाले यो पिकनिक रमाइलो, तोपलाल हुनाले, तोपलाल हुनाले, नारायण तोपलाल हुनाले यो पिकनिक रमाइलो, सुसन हुनाले, हुनाले यो पिकनिक रमाइलो, सुसन हुनाले, लक्ष्मण हुनाले, लक्ष्मण हुनाले यो पिकनिक रमाइलो, विवेक हुनाले, विवेक हुनाले, नारायण विवेक हुनाले यो पिकनिक रमाइलो, नारायण हुनाले यो पिकनिक रमाइलो, रमेश हुनाले, रमेश हुनाले, रमेश हुनाले यो पिकनिक रमाइलो, अजय हुनाले, अजय हुनाले, नारायण अजय हुनाले यो पिकनिक रमाइलो, बासु हुनाले, बासु हुनाले, नारायण बासु हुनाले यो पिकनिक रमाइलो, बासु हुनाले, बासु हुनाले, नारायण बासु हुनाले।
पिकनिक हुनाले,
यो पिकनिक रमाइलो बब्लु हुनाले,
बब्लु हुनाले नारायण बब्लु हुनाले,
बब्लु हुनाले नारायण बब्लु हुनाले, यो पिकनिक रमाइलो रामु हुनाले, रामु हुनाले नारायण रामु हुनाले, यो पिकनिक रमाइलो रामु हुनाले, रामु हुनाले नारायण रामु हुनाले, यो पिकनिक रमाइलो शुभम हुनाले,
शुभम हुनाले नारायण शुभम हुनाले, यो पिकनिक रमाइलो सन्तोष हुनाले, सन्तोष हुनाले नारायण सन्तोष हुनाले, यो पिकनिक रमाइलो सन्तोष हुनाले।
हुनाले,
सौरभ हुनाले।
सौरभ हुनाले नारायण सौरभ हुनाले, यो पिकनिक राम्रो भयो सौरभ हुनाले,
यो पिकनिक
रमाइलो सौरभ हुनाले, नारायण विष्णु हुनाले, यो पिकनिक रमाइलो विष्णु हुनाले नारायण विष्णु हुनाले, यो पिकनिक रमाइलो
विष्णु हुनाले विष्णु हुनाले, विष्णु हुनाले, हुनाले, यो पिकनिक रमाइलो ज्योति हुनाले, सौरभ हुनाले नारायण सौरभ हुनाले, यो पिकनिक रमाइलो सौरभ हुनाले,
यो पिकनिक रमाइलो नवीन हुनाले,
नवीन हुनाले नारायण यो
पिकनिक रमाइलो नवीन हुनाले,
बुद्ध हुनाले नारायण बुद्ध हुनाले, यो पिकनिक रमाइलो बुद्ध हुनाले,
गणेश हुनाले, यो पिकनिक रमाइलो
रोशन हुनाले, रोशन हुनाले, कौशल हुनाले नारायण कौशल हुनाले, यो पिकनिक रमाइलो विजय हुनाले, विजय हुनाले नारायण विजय हुनाले, यो पिकनिक रमाइलो रोशन हुनाले, रोशन हुनाले नारायण रोशन हुनाले, यो पिकनिक रमाइलो हृदय हुनाले, हृदय हुनाले नारायण हृदय हुनाले, यो पिकनिक रमाइलो सन्ध्या हुनाले, सन्ध्या हुनाले नारायण सन्ध्या हुनाले, यो पिकनिक रमाइलो अजय हुनाले, अजय हुनाले नारायण अजय हुनाले, यो पिकनिक रमाइलो शिव हुनाले, शिव हुनाले नारायण शिव हुनाले, यो पिकनिक रमाइलो प्रमोद हुनाले, प्रमोद हुनाले नारायण प्रमोद हुनाले, यो पिकनिक रमाइलो अर्जुन हुनाले, अर्जुन हुनाले नारायण अर्जुन हुनाले, यो पिकनिक रमाइलो ब्रिज हुनाले, ब्रिज हुनाले नारायण ब्रिज हुनाले, यो पिकनिक रमाइलो मोहित हुनाले, मोहित हुनाले नारायण मोहित हुनाले, यो पिकनिक रमाइलो ताली बज्नाले, ताली बज्नाले, यो पिकनिक रमाइलो पद्म हुनाले,
सन्ध्या हुनाले, पद्म हुनाले नारायण पद्म हुनाले, यो पिकनिक रमाइलो पद्म हुनाले,
हाकिम हुनाले नारायण हाकिम हुनाले, यो पिकनिक रमाइलो हाकिम हुनाले, हाकिम हुनाले नारायण हाकिम हुनाले, यो पिकनिक
रमाइलो हाकिम हुनाले,
प्रकाश हुनाले नारायण प्रकाश हुनाले, यो पिकनिक रमाइलो प्रकाश हुनाले, प्रकाश हुनाले नारायण प्रकाश हुनाले, यो पिकनिक रमाइलो पोखरा हुनाले, पोखरा हुनाले नारायण पोखरा हुनाले, यो पिकनिक रमाइलो गर्मी हुनाले, गर्मी हुनाले नारायण गर्मी हुनाले, यो पिकनिक रमाइलो हामी हुनाले।
रहेको छ। यहाँबाट चाहिँ हामी हिँडेर जानुपर्ने हुन्छ। यहाँ हामी जाँदैछौँ। त्यहाँ हाम्रो प्रोग्राम, गेम, म्युजिकल चेयर सबै गेमहरू हुन्छ, त्योहरू चाहिँ हामी हेर्नेछौँ।
आठ वर्ष उमेर र्‍याप हामीलाई लाग्दैन कसैको बर, लाग्दैन मगर राम्रो तर फुलामा लाग्छ नि काँडा बन्ने, साथीभाइ लाग्छ टाढा बन्ने, ऱ्याप राम्रो लाग्छ टाढा बन्ने। ए ए नाम ऱ्याप गर्ने काम अरू पनि नानीहरू दामी जात्रामा मगर सानो पनि।
खतरा धानबारी छ यार यहाँ त। ओहो, भ्यू हेरौँ न, भ्यू, पहाड पर्वत सबै। हामी चाहिँ यहाँको लागि गेमहरू खेल्नको लागि लेक साइडबाट यता आएको छौँ। अहिले चाहिँ हामी दिपाङ ताल जाँदैछौँ। त्यहाँ हाम्रो कम्पनीबाट के छ गेमहरू, स्पोर्ट पिकनिक, ठुलो प्रोग्राम अझ बाँकी छ। यहाँ हेर्नुहोस् धानबारी, ओहो कस्तो दामी सिनहरू। ल हामी चाहिँ अब लेखनाथ तालमा आइपुगेका छौँ। यो रहेको छ हाम्रो लेखनाथ ताल। लेखनाथ ताल। अहिले चाहिँ हामी लेखनाथ तालमा आइपुगिसकेका छौँ। 15-20 मिनटको गाडीको हिँडाइपछि यो हाम्रो भाइले चाहिँ बियर बोकेको छ कार्टुन। गोर्खा स्ट्रङ, गोर्खा स्ट्रङ खान मनाइ छ।
खान मनाइ छ।
यहाँ हेरौँ न। ल अब हामी चाहिँ माथि जाँदैछ स्पोर्ट, हामी चाहिँ स्पोर्ट डाँडामा जाँदैछौँ माथि। ओ पर यो रहेछ लेखनाथ ताल। यहाँबाट कति टाढो छ देवेन्द्र दाई? माथि त मलाई पनि थाहा छ नि, तर कति टाढो छ भनेर सोधेँ नि। माथि भन्ने त मलाई पनि थाहा छ नि, तल भए भए हामी माथि कहाँ हुन्थ्यो त? कि थाहा छैन भने थाहा छैन भन्नु पर्यो। हो त्यसो भनौँ न त। माथि भन्ने त मलाई पनि थाहा छ नि, हामी पागल हो तल भए माथि हिँड्नलाई। ल यस्तो बाटो छ यार, पुरै माथि यार, पुरै माथि यार, पुरै उकालो छ त यार। ओहो उकालो छ त यार, 3 किलोमिटर छ रे यार। 3 किलोमिटर उकालो हिँड्यो भने त तनाव हुन्छ त यार। ओहो ल
देवेन्द्र सर
जसले बोकेको छैन उसले खाउँ भन्छ यार।
किन ल्याएको छ नि? ऊ त भाइ बिचरा एक्लै बोकिरहेको
गाडी रहेछ, गाडी चाहिँ पुरै वेट लगाएर राखेको छ। योभन्दा माथि चाहिँ गाडी गएन। ल अनि बा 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 ल हेर यहाँ, ल आमामा गाह्रो छ यार। ल केटाहरूले यही हो 3 किलोमिटरको हिँडाइपछि बल्ल हामी ठाउँमा आइपुग्यो। ओहो भर्खर सिठी लाउँदै रहेछ। हाम्रो लागि चाहिँ उहाँहरूले धेरै तयारी गरिराख्नु भएको छ। यो हेर्नुहोस्, ल हेर्नु यहाँ। ल जसले बोक्छ उसलाई अलि धेरै रे है, होइन त दिदी? जसले बोक्छ उसलाई अलि धेरै दिनुपर्छ। हो बोक्नेलाई डबल रे। हो दुईवटा। ल यो हाम्रो स्टल।
जसले बोक्छ त्यो दुईटा हो आज।
ल
डान्स प्रोग्राम हो त्यो स्टेजमा है।
ल आमामा, 3 किलोमिटरको हिँडाइपछि बल्ल ठाउँमा आइपुग्यो। ल, कस्तो भइरहेछ गाइजहरू? गाइजहरू कस्तो भइरहेछ? यो चाहिँ यहाँ बस्ने, घाम छहारी ताप्ने। यहाँबाटै हामी ऊ त्यो तलबाट आएको, यहाँबाट आएको हामी।
कहाँबाट?
यो चाहिँ यहाँ नै हाम्रो यहाँ डान्स प्रोग्राम हुन्छ यो स्टेजमा। ल दामी छ। ऊ त्यहाँ ताल, यो चाहिँ ताल हो भित्र तल। लेखनाथ ताल।
अर्जुन।
बासु दाइ, धुम्रपान गर्न सख्त मनाइ छ भनेर लेखेको छ है त्यहाँ।
Good, good.
Lekhnath ताल भने होइन यो? लेखनाथ। बेगनास अघि अनि लेखनाथ भनेर बिर्सेर बेगनासतिर गयो होइन त उता, अनि फर्केर आएको। हाम्रो अन्त यो लोकेसन लास्टको सबै एउटै हो, अगाडि अगाडिको बिर्सिएछ होइन त, बेख र लेख भएछ। ल, यहाँबाट ऊ त्यो ताल रहेको। यो दामी छ हाम्रो यो पिकनिक स्थल यही हो, दामी छ। यहाँ चाहिँ यो गेम हुँदैछ। अघिको टग अफ वार चाहिँ हामीले जितेको छ। यो अर्को गेम हुँदैछ स्टार्ट। सौरभ, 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 रोशन दाइ।
छौँ तल 2 किलोमिटर हिँडेर फेरि जानुपर्छ।
त्यहाँ बस्ने भनेको छ नि यहाँ सुन्छ ओइ लामो केही सुन्दैन के आइडिया दिनु यसलाई। त्यो नर्बीको डक्टर थियो नि, डक्टर जसो मुटुको रोगको, उसको बुढी छ
जम्बु टोली आउँदैछ है, हाम्रो जम्बु टोली कार्यक्रम सकाएर अब फेरि बास बस्नुको लागि बासस्थल हामी होटल सावरमा जाँदैछौँ, होटल सावर। ल अब चाहिँ हामी यहाँबाट सबै कार्यक्रमहरू सकेर रविन्द्र भाइ, दिपेश दाई, कुमार दाई, उहाँको नाम त थाहा छैन तर पनि हाम्रै मान्छे हो यो गाडी।
ठिक छ,
अब चाहिँ हामी यहाँबाट फेरि पनि जानेछौँ फर्केर होटलमा बास बस्नेछौँ। त्यहाँ प्रोग्रामहरू छ, त्यो सकाएर फेरि हामी के गर्नेछौँ भाइ, घुम्न जान्छौँ बेलुका है,
स्विमिङ गरेर।
ल हाम्रो बस चाहिँ यो के हो यार, हाम्रो रुमको म्यानेजर साहब यार, हामी यहाँ यार
कति
बासु दाईको कडा इन्ट्री भयो है।
हो र?
होइन, ए उठाउ अर्को गाडीमा होला।
ए हो,
ए
कुन गाडी हो?
गाडी त थाहा भएन, ड्राइभर चाहिँ यही हो।
किसीमै हो नि त, किसीमै भयो। अनुहार देखेँ नि यस्तो भयो बाबु।
हजुर छैन सर, अघि नै ठाउँमा त्यहाँ छैन, लिएन नि त।
के हो
हेर न यार सिन यार है। भयो यार, कपिराइट हुन्छ फेरि। सिन हेर न लक्ष्मण।
अब त्यहीँ गएर मास्टर कार्ड माग्ने हो, त्यसले खोल्ने हो। यो चाहिँ हामी बस्ने होटल रहेको छ, यो माथिको होटल सावर।
अरे बाप रे, क्या काला काला पी रहे थे। ये क्या चीज पी रहे हो भाई?
हाम्रो के कुरा चाहिँ एकदम रमाइलो लाग्यो, के कुराको चाहिँ आउने दिनहरूमा चाहिँ के कुराको चाहिँ धेरै मिस हुनेछ, एक दुईटा प्रश्न।
मलाई अलरेडी आफू म रमाइलो मान्छे एक त, दुई त।
दुई त साथीभाइ रमाइलो।
दुई त के भयो, दुर्गा दाई, दुर्गा दाईसँग भेट भयो। अनि तिन त।
कार पार्किङ जुन नेपालमा नयाँ छ अहिले, अनि plus glass water bottling plant hotels रिजोर्ट्सहरूको लागि। Then हाम्रो एउटा यो एक एक अचिभमेन्ट मैले एक्लै होइन, कसले एक्लै होइन, it's all a collective work. So हामीले मेबी 100लाई what I wish and सबैलाई कलेक्टिभ वर्क गरेर we have to reach at that milestone. र डिबुचेको complete heating system including hot water, including space heating, everything we have done for them. अब यो
मेरा चेंज हुआ है तो I have always given chance to freshers from India, from Nepal, from बाहर से भी मिलेगा तो why not. But I have seen कि जिसका मानसिकता पहले कुछ और रहता है, हम टीम ही ऐसा बन गया ना, टीम का अंदर का जो वाइब्रेशन है वो ऐसा बन गया कि जो भी इधर आता है उसका वाइब्रेशन ऐसा हो जाता है, एकदम ही पैशनेट। ओके, तो हम एफटी में हम we are partners for four companies basically, mainly Thermax, Alfa Laval, Andresen Hauser and Grundfos. Yes, Grundfos.
सर्भिसबाट पहिला मैले 5 वर्ष मैले काम गर्न मैले छोड्नु भएको थियो, अहिले 2 वर्ष फेरि हुन लागेको छ, लगभग 7 वर्ष मेरो हुन लागेको छ।
हेलो, गुड इभिनिङ सबैजनालाई। मेरो नाम सुशान्त खत्री हो। म चाहिँ विगत 7 वर्षदेखि टेक्निकल एसोसिएटमा काम गर्दैछु, एमजिपिएसको काम गर्ने गर्छु।
बारेमा चाहिँ हाम्रो ईश्वर मेनालाई सबैलाई थाहा छ। त्यहाँपछि अनि हाम्रो दाजुभाइ दिदीबहिनीलाई सबैलाई धन्यवाद। मैले काम गर्नु थालेको यहाँ 15 वर्ष भयो।
म चाहिँ प्रोजेक्टमा टेक्निसियन काम गर्छु। आज मैले चाहिँ 7 वर्षदेखि लगातार काम गरेर आइरहेको छु।
And from Sigma Technologies, and I look after all the operations of the same company from the last 8 years.
साथमा छ र मैले यो एज अ सर्भिस म्यानेजर करिब 2 वर्ष हुँदैछ। यो दौरानमा चाहिँ यो नयाँ फ्रेसर र पुरानो टिमलाई चाहिँ राम्रोसँग लिएर जान सकिरहेको छु जस्तो लाग्छ। यसमा म आफूमा चाहिँ खुसी साथसाथै आफूलाई चाहिँ यो टिमलाई अगाडि लिएर जान पाउँदा चाहिँ र सञ्जय सरले यो मौका दिनुभएकोमा सञ्जय सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सन्तुष्ट छु।
र साथै अहिले मैले मेरो टिममा चाहिँ जुन पहिले जस्तो जुन क्लासेसहरू हुन्थ्यो होइन, त्यो चाहिँ निकै कम देखाएको छु, जसले गर्दा पनि हामीले कुन प्रोजेक्टमा एउटा जुन फेजमा काम गर्नुपर्ने हो त्यो चाहिँ हामीले एचिभ गरेको जस्तो चाहिँ म आफूलाई फिल भइरहेको छ। रिजल्टहरू आउने क्रमहरू राम्रै छन्। जस्तै उदाहरण सञ्जय सरले अघि नै भन्नुभयो हाम्रो ट्याङ्बुचे डेबुचेहरूमा होइन, जसमा हाम्रो सम्पूर्ण टिमकै एउटा मात्र होइन सम्पूर्ण टिमकै हर हिसाबमा मेहनत त्यो मैले हाम्रो टिमले नै यो महसुस गरेको छ। जस्तै ब्रिटिस गोर्खाको उसमा होइन र अरू प्रोजेक्टहरूमा पनि हामीले मेहनत गरेका छौँ, त्यसअनुसार प्रतिफल पाएका छौँ। र अर्को कुरा के भन्दाखेरि हामी यो मेन्टेनेन्स टिम कस्तो हुन्छ भन्दाखेरि हाम्रो 10 to 6 भन्ने ड्युटी नै हुँदैन। हामीले जतिखेर पनि हामी तयार भएर हामी काम गर्नु गइरहेका छौँ र त्यसको रिजल्टहरू फिडब्याकहरू हामीले हेरिरहेको छौँ। राख्दै आफ्नो सिनियरहरूसँग कोअपरेसन गर्दै होइन, हामी सबै कुरा हामीलाई आउँदैन, हामी लर्निङ फेजमै छौँ।
र हामीले सिक्न सोध्न चाहिँ कहिले पनि डराउनु भएन, डराउनु हुँदैन। र सिनियरसँग चाहिँ एउटा राम्रोसँग तालमेल गरेर एउटा डिसिप्लिन वेमा गरियो भने चाहिँ आजभन्दा भोलि, भोलिभन्दा पछि हुँदा हुँदै जुन हाम्रो यहाँ अघि हामीले सुन्यौँ वर्ण, सबैलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
So 12 years, so you'll get something.
Thank you.
So I would like to call out the name of the winner, and it's Uma Kumari.
Oh no, yaar.
Uma ma'am, you
like.
So we also have emerging star category in future, and I really appreciate that.
He's done really great, I'm telling you. The way, the passion he has of working now, it is great. And he reads a lot. He refer drawings. Actually important छ, किन इम्पोर्टेन्ट छ भने हाम्रो जुन पनि बिजनेस छ, वाटर आइरहेको छ? No, not one man army. कोही पनि वान म्यान आर्मी जित्नै सक्दैन, अदरवाइज कहिले पनि उसले काम सकाउन सक्दैन।
Everybody to, किनकि यहाँ हजुरहरू उपस्थित हुनुभइदियो, अनि त्यसपछि हामीले टिम बिल्डिङको यो रमाइलो कार्यक्रम पनि गर्न पायौँ, होइन? सो यसपछि चाहिँ अब हाम्रो एकदम वेल अवेटेड डिनर टाइम भएको छ है। So with